My friend.
You see this one hiding? Huh?
What?
Take one, huh?
Yeah, ऊ चाहिँ हाम्रो साथी हो। अनि उहाँ हामी दुईटा नेपाली, उहाँ चाहिँ युगान्डाको हो। अब
No what?
अरू एउटा केटी छ, हामी चाहिँ एउटै ग्रुपमा काम गर्ने हो। अनि एउटा नेपाली दाइ छन्, त्यो दाइ चाहिँ पिआइसी हुन्, त्यो दाइको चाहिँ आज छुट्टी छ। राम्रै छ। तपाईँहरू सबैलाई मिस गरिरहेको छु, मैले सम्झिरहेको छु। बिर्सनै सकेको छैन, बिर्सेको छैन, बिर्सियो नभन्नु होला। इष्टमित्र, दाजुभाइ, आफन्तजनहरू तथा मेरो प्यारा प्यारा साथीहरू, कसैलाई पनि बिर्सेको छैन। बिर्सनै सक्दिनँ, कहाँ बिर्सिन्छु र त्यति छिट्टै र त्यति सजिलै, त्यति चाँडै। केही समयपछि म मिलाएर अब धेरैको बसाइ होइन, 2-3 वर्षको हो। त्यसपछि बिस्तारै म तपाईँहरूकै माया पाउनको लागि हजुरहरूको स्थानमा आइपुग्नेछु। त्यति बेरको लागि मलाई नबिर्सिदिनु होला प्लिज। नमस्ते, म सुनिल अधिकारी भान्जा बोलिरहेको छु। मेरो युट्युबमा सुनिल अधिकारी भान्जा 295 भनेर हान्नुभयो भने मेरो युट्युबमा सम्पूर्ण भिडियोहरू देख्न सक्नुहुनेछ। नमस्ते, यति भन्दै हामी चाहिँ हाम्रो विशेष काम चाहिँ त्यतातिर हो होइन, तर यो चाहिँ हामी यहाँ बस कुरिरहेको छौँ। अहिले 6:24 बल्ल हामीले 25 मिनटमा बल्ल त्यहाँबाट छुट्टी पाइन्छ। अब यहाँबाट गाडी चढेर जाँदाखेरि 2 घन्टा लाग्छ। अनि 8 बजीतिर खाना खाइन्छ। अनि बिहान फेरि 4 बजे उठ्नुपर्छ। गर्दाखेरि ड्युटी 12 घन्टाको एकदम टाइट छ, 10 घन्टाको मात्रै पैसा दिन्छ, पैसा पनि थोरै छ। अलिकति फ्यासिलिटी राम्रो छ, तर यति धेरै 12 घन्टासम्म मान्छे कसरी उभिएर एकैठाउँ बस्छ? मान्छेको शरीर हो, यो ड्रेस युनिफर्म लगाएपछि मान्छेको मनै अर्को कस्तो कस्तो हुन्छ। कामै एकछिन पनि यसो गरेर बस्ने हो, एकैछिन बस्न त पाइन्छ पाउनलाई। 2 घन्टाको रेस्ट टाइम भनेको छ, मिलाएर 15-15 मिनट बस्ने हो, तर पनि धेरै बस्न पाइन्न। फेरि कोही आएर के भन्छ कि भन्ने डर भइहाल्छ। त्यही भएर आफ्नो एरियामा, आफ्नो लोकेसनमा एकदम आफूले हेर्नुपर्छ। आफूभन्दा ठुलो मान्छेहरूलाई केही अप्ठ्यारो नपर्ने तरिकाले जतिखेर पनि त्यहीँ बसिरहनुपर्छ। यही हो, ठिकै छ। यति भन्दै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। म सुनिल अधिकारी,